के छ केटाकेटी हो, आज चाहिँ म सिटी सेन्टर देरातिर चट्ट घुम्नुभन्दा सामान किन्नु आएको। ल है त, भित्र गएर देखाउँछु म। ल सही हो। मेट्रो म चाहिँ भित्र आएको सिटी सेन्टर। ईदको सेल भएर वाइल्ड बिजी छ मेट होइन?
के को?
ईदको सेल छ नि त,
ए कहिले थियो?
2-3 दिन भयो, वाइल्डै बिजी छ यहाँ।
खाली छ त होइन? यतिखेर टाइममा हुन्छ नि त।
अहिले खालि त होइन, अहिले टाइमिङ होइन नि त, अहिले अफिस सिद्धेपछि अहिले फिलहरू टन्नै हुन्छ यहाँ। त्यही हो,
ल अब बोनस चाहिँ पछि आउँछ।
बोनस त यसपछि हो नि। यही न यी दल चाहिँ के भन्नु ओ यहाँ।
किने जस्तो यो।
मे तिमी कति वर्ष पुग्यो रे? तिमी कति वर्ष पुग्यो रे?
25।
अनि हेर यस्तो यस्तो सामान हेर्छ अम्बो। ए
89मा आइरहेको रहेछ
उठाइदियो उठाइदियो, पायो, उठाउन पाएँ नि पाएन।
अहिले पैसा छैन।
हामी चाहिँ यहाँ टक्क भित्र आएको, मेटलाई के सामान हेर्नु पऱ्यो भने हल्का हेर्दैछु हामी यहाँ। मेट कस्तो लाग्यो त सामान? यो चाहिँ सिटी सेन्टर देरा भन्ने ठाउँ हो। हामी अब H&Mतिर जाँदैछौँ। केटीहरू म चाहिँ अफेन्डेड हुन्छ होइन, तर यो के अरे लेपपोत गर्ने ठाउँ हो यो। योभन्दा उता चाहिँ नदेखाऊँ होला, म देखाउँदिनँ। हेर्ने भए पनि देखाइदिन्छु म। ल हेर, भिक्टोरिया सेक्रेट। मेटलाई सब थाहा छ नि यसको बारेमा होइन मेट? हेलो, यहाँ मैले हिजो जुत्ता हेरेको, मेरो साइजकै पाएन यार एउटा नि यार जुत्ता। खाएको चाहिँ काम गर्ने जुत्ता
नराम्रो नराम्रो केटीहरू छ
होइन, त्यस्तो गतिलो होइन रहेछ अलिक। ऊ त्यहाँपट्टि बस्छ कतिलो कतिलो त। यहाँ पनि एकचोटि किनेको मैले।
र यसमा एलसी गर्छु म। मैले यसमा स्कर्ट र उ त्यो किनेको छ नि।
अँ ए तिमीले भ्याकेसन जाने बेला किने होइन?
होइन, यहाँ अस्ति भर्खरै स्कर्ट यहीँबाट किनेँ, चाहिनँ त बाहिर गएर।
ए हो, के भन्छ अनि ऊ त्यो हो नि त, मेरो त सबै घटेकै सर्टै त्यहाँबाट मलाई मनै नपऱ्यो।
यहाँ हाम्रोभन्दा राम्रो सर्भिस त यिनीहरूले दिन्छ यार।
त्यो खिच्ने ठाउँ त्यो त ढुक्क हो। पापा रोटी
होटलको सर्भिसमा।
पैसा पनि छ नि त फेरि सर्भिस गरेर अनुसार। हाम्रो त ए यत्रो सिधै खाए खा नत्र मरो। बाथ एन्ड बडी झुर हो यो पनि भन्नै पर्दा त, साँच्ची भन्नुपर्दा मलाई राम्रो लागेन।
पर्फ्युम केटाहरू।
आइपुग्यो H&Mतिर अहिले चाहिँ सामान। तर जहाँ भन्नु त केटीको सामान सस्तो हो क्या, सिधै काउन्टरमा जाँदा हुन्छ हामी त। अनि म एकचोटि चेक गर्छु के कस्तो रहेछ। मैले अस्ति उता के मेट सेलमा सामान देखेँ होइन, सिधै गएर केटा केटीको त केटीको हो अरे 10 दिराम भनेको हेर न, 10 दिराममा आउँछ केटीहरूको सामान, के गर्नु? त्यही कपडा अब हामीलाई किन्नु पऱ्यो भने कति भन्छ, 70-80 त ढुक्क भन्छ। अनि के गर्नु, मजै भएन नि त्यसरी। ल काउन्टरमा जानु पऱ्यो, मेरो सामान आयो कि आएन, मेस त आएको थियो। ल केटाकेटी नाप्दाखेरि भोलि देखाउँला है त। ल सही हो। ल ल केटाकेटी हो, मैले गरेको सामान चाहिँ आयो, अब नाप्न जान्छु। यही हो। ल टी सर्ट मगाएको थिएँ मैले चाहिँ, अब नाप्छु टक्क लगाएर कस्तो देखाइहाल्छु नि म। ए केटाहरूको फिटिङ रुम होइन। ल हेलो, ल मैले मगाएको कपडा चाहिँ आइ त। ल यो टी सर्ट, यसको ओटिटीमा चाहिँ मेरो आफ्नै प्यारो माथेसको चप्पल हो यो चाहिँ हल्का है।
अर्कै ब्रान्ड फर लेस पनि छिर्दिउँ न।
अब छिर्दिउँ छिर्दिउँ ए तर कनेक्ट भएन कि हेर्न। अम्बो त दामी देख्यो त्यो सिटी सेन्टर त्यता। माइक मोड भन्ने हुन्छ यसको, मिडिया मोड भन्ने हुन्छ, त्यो देखिन क्या। यहाँ ब्रान्ड स्टोर डिजिटल त दामी रहेछ यार, दामी लाग्यो। त्यो भयो जोस हेरेको, आइप्याड पनि हेऱ्यो, त्यही हो। तल त मान्छे नहुने है खासै अमित, तल मान्छे नहुँदो रहेछ खासै।
माथि मात्र मान्छे।
मान्छे त आम्बै नि बिचरा बाख्रा गोरु यहाँ
त्यो पनि यतिखेर मान्छे धेरै हुँदैन नि त।
सिधै यताउता घुमियो होइन। आरएनबी टिम होटोन म त चलिदिनुपर्छ क्या हामी।
त्यो होइन मेटे हो बा, यो टिजिआई फ्राइड राइस भन्नेमा छैन, त्यहाँ पनि खानेकुरा मिठै पाउँछ। जे होस् माथितिर भ्यान्स हाई स्टाइल। अहिले म सुध्रेको नत्र मेरो फेभरेट पसल आयो नि मेट।
ए
अँ त्यसको तर लेस भेप मजाको छ तर पसल चाहिँ। लु उयो मान्छे बढी त हाल्यो अब होइन। गलादारी अलन्सारी, यो पैसा पठाउने जग्गा, कफी पसल होइन होला। बल यता हो प्रोटिन सोटिन यहाँ पाउँछ ओरिजिनल चक्लेट उयो हो फिक्स जिएनसी एलएमएस यहाँ फिक्स पाउँछ नि त।
पनि छ क्या
सुजनले यहाँबाट त लिएर आएको थियो नि।
यहाँ कति 6 हो कि कति हो?
यहाँ त महँगो छ क्या अलि, यहाँ पनि पाउँदो रहेछ।
मैले नि यहाँ खाएको थिएँ, यहाँको त के अरे दुबई मलको धेरै डिफ्रेन्ट पाएँ अरे क्या।
ए टेस्ट कपाल काट्ने ठाउँ ओभर महँगो छ यार यहाँ त। ऊ त्यो बुकिङ गरेको 75 कति भनिरहेको थियो, 75।
कति बुकिङ गरेको
टाइम आओस् ज्याकेट बाघ मेट बाघसँग फोटो खिच्ने हौ।
मैले काटेको यो बोबा पाउने ठाउँ हो नि त, बोबा पाउने ठाउँ हो यो पनि।
हँ ए त्यहाँ बुवा पाउँछ, त्यस्तो परेन नि त, गाह्रो छ। ल अब फेरि गर्मी सुरु निक्लेको, अब एकछिनमा टक्क अब बिल्डिङ उता गएपछि ल बिस्तारै चट्ट लाएर। मेरो त फेरि उता त दामी हुन्छ नि मेट, त्यो भिडियोमा बाई बाई भन्नेलाई के भन्छ अरे लास्टको के, त्यो त मेरो फेरि डरलाग्दो हुन्छ नि कसैले इनिङ हेर्दै नहेर्दो रहेछ र पो त। खै हेर्नुपर्ने मान्छेले हेर्दैन, के गर्नु, गाह्रो छ। ल ठिक छ। अम्बो गर्मी यार टोक्ने। ल ल तातो घाम पछिको घुमघाम, सामान पनि किन्यो लगाएर हिँडिदिएको हो। ल अब त्यही हो केटाकेटी हो, भेट्दै गरौँ अर्को भ्लगतिर। भिडियो कस्तो आयो मलाई पनि थाहा छैन, एडिट गरेका डालेका अच्छा है, यसै लाइफ यसै चल रहा है। हिन्दीमा भ्लग हानिदिनुपर्छ क्या, भेलेहरूले पनि टन्नै हेर्दैछ मेरो त। ल ल केटाकेटीहरू त्यस्तै हो, भ्लग सकिदियो, सामान पनि पायो, त्यही हो, केही पनि थिएन खासै, हल्का घुमघाम। ल बाई बाई सबैजनालाई, धेरै माया ल प्यारिस सोल्टिनीहरूलाई।